हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई कोरियन अपडेटमा स्वागत छ। आज ई सेभेनसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू लिएर आएको छु। आशा छ धैर्यताका साथ यहाँहरूले अन्तिम समयसम्म हेरिदिनुहुनेछ भन्ने मलाई लागेको छ। आज मैले अरू ई सेभेनसँग सम्बन्धित कुराहरू चाहिँ मैले पोस्ट गरेको थिएँ, जसमा चाहिँ धेरै साथीहरूले योसँग सम्बन्धित विस्तृत जानकारी ल्याइदिनु पर्यो, यो भनेको के हो, कति खर्च लाग्छ, भाषा पढ्न पाउँछ कि पाउँदैन लगायत धेरै चासोहरू राख्नुभएको थियो। र मैले कतिलाई त अब व्यक्तिगत रूपमा रिप्लाई गर्न सकेँ भने धेरै साथीहरूलाई सकेको थिएन, सम्भव थिएन र भिडियो लिएर आउँछु भनेको थिएँ। त्यो बाचा आज पुरा गरेको छु र आज विभिन्न जानकारीहरू लिएर आएको छु र अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला है त। अब सुरु गरौँ इपिएससँग सम्बन्धित। अब यो विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु। ई सेभेन भिजा भनेको के हो त साथीहरू? ई सेभेन भिजा भनेको अहिले अन्य नेपाल बाहेक अन्य भियतनाम, मङ्गोलिया, कता कता दुई तिन कति राष्ट्रहरूमा चाहिँ अलरेडी लागू भइसकेको छ है। यो भिजामा धेरै साथीहरू गइसक्नु भएको छ ई सेभेन भिजाबाटै यसरी गइसक्नु भएको छ भने कोरियामा अहिले ई नाइन भिजा मार्फत अथवा इपिएस सिस्टम मार्फत कोरियामा गए हुनुहुन्छ जो, उहाँहरूले पनि ई सेभेन भिजा चेन्ज गरेर ई नाइनबाट ई सेभेन भिजा चेन्ज गर्न पाउने त्यहाँ पनि अहिले छ। यसलाई सिपयुक्त पनि भिजा भनेर पनि भनिन्छ। स्किल भिजा हो यो, सिपयुक्त भिजा हो। यो चाहिँ इपिएसभन्दा अलिक फरक, सिप चाहिँ अनिवार्य भएको भिजा हो। अब इपिएसमा चाहिँ भाषा अनिवार्य थियो भने, भाषाको क्षमता अनिवार्य, भाषाको दक्षता अनिवार्य थियो भने यसमा चाहिँ सिप चाहिँ अनिवार्य हुनुपर्ने भिजा हो। जसमा चाहिँ यसमा चाहिँ भाषा पनि अनिवार्य चाहियो र सिप पनि अनिवार्य चाहियो। दुईटै चिज चाहिँ अनिवार्य चाहियो। सकेसम्म योग्यता भएको पनि भयो भने पनि यसमा चाहिँ राम्रो भनेको छ। अब ई सेभेन भिजामा के छ त, नेपाल सरकारले के के राखेको छ, यो कार्यविधिमा के के छ त? सर्वप्रथम 85वटा काममा चाहिँ जान पाउने भनेको छ। कोरियामा 85वटा काममा जान पाउने भनेको छ। ई सेभेन वानदेखि ई सेभेन फोरसम्म चाहिँ यसरी क्याटेगोरीमा राखिएको छ यसमा, जसमध्ये ई सेभेन वानमा चाहिँ एक्सपर्ट कामदार, एकदमै प्रोफेसनल वर्करहरू जान सक्नुहुनेछ। ई सेभेन टूमा सेमी प्रोफेसनल, त्योभन्दा अलि थोरै कम ज्ञान भएका साथीहरू जान सक्नुहुनेछ भने ई सेभेन थ्रीमा चाहिँ जेनरल वर्करहरू र ई सेभेन फोरमा चाहिँ स्किल वर्करहरू, सामान्य चाहिँ सिप भएका साथीहरू जान सक्नुहुन्छ। यसरी सिप भएका साथीहरू चाहिँ कोरियामा जान सक्नुहुन्छ भनेपछि एक्सपर्टदेखि सामान्य जेनरल ज्ञान भएकासम्म सबैले यसमा चाहिँ जान पाउने अवसर छ। र खर्चको कुरा गर्नुपर्दा यसमा चाहिँ अहिले यो इपिएस सिस्टममा जति चाहिँ खर्च लागेको छ त्यसमा लाग्ने खर्च बमोजिम भनेको छ भने यो छनौट प्रक्रिया चाहिँ कसरी हुने, के हुने भन्दाखेरि यो चाहिँ अहिले इपिएस सिस्टम भनेको चाहिँ जी टु जी हो, गभर्मेन्ट टु गभर्मेन्ट हो, होइन? यो सरकारबाट सरकार, दुइटै सरकार, देशका सरकार मिलेर चाहिँ यो इपिएस मार्फत अब कोरिया जान पाउनु भएको छ भने अहिले चाहिँ मेनपावर मार्फत बनेको छ। दुइटै देशका व्यवसायीले चाहिँ यो भिजामा चाहिँ कामदार पठाउन मिल्ने भनेको छ। मेनपावरबाट manpower to manpower, M to M, अर्थात् बी टु बी पनि भन्न सकिन्छ, व्यवसाय टु व्यवसाय यसरी जान सकिन्छ भने यी धेरै साथीहरूले चाहिँ अब यसमा चाहिने मुख्य कुरा चाहिँ भाषाको ज्ञान चाहिँ अनिवार्य चाहियो, सिप पनि अनिवार्य चाहियो, सिपको पनि चाहियो, होइन? सँगसँगै योग्यता पनि प्लस टूभन्दा माथि भयो भने चाहिँ यसलाई राम्रो भनेको छ। अब एक्सपर्ट जाने ई सेभेन फोरमा त अब सामान्य मान्छेले जाने कुरा हुँदैन, त्यहाँ धेरै एक्सपर्ट साथीहरूले जाने हो, धेरै ज्ञान भएको विशेषज्ञ साथीहरूले जान पाउने हो। त्यही भएर त्यसमा जानुहुन्छ भने यसमा म्यानेजरदेखि एक्सपर्टसम्मको सबै साथीहरूले यहाँ जान पाउनुहुनेछ। र अर्को कुरा यसमा धेरै विरोध पनि भएको छ। अब इपिएस सिस्टममा चाहिँ धेरै असर पर्न सक्छ यो सिस्टमले गर्दा। यो म्यानपावरबाट पठाउँदाखेरि म्यानपावरहरूले धेरै नेपालीहरू, धेरै श्रमिकहरू ठगिनेछन्, लुटिनेछन् भनेर पनि धेरै यसको विरोध भएको छ साथीहरू। चारैतिर विरोध पनि भएको छ। इपिएस सिस्टममा पनि असर पर्न सक्छ यसले भनेर भनेको छ। र अर्कोतर्फ यो मेनपावर एमटुएम भयो भने चाहिँ इपिएस सिस्टमबाट जान नपाएका धेरै साथीहरू हुनुहुन्छ। कति त कति वर्ष पढेर पनि जान पाउनु भएको छैन, उहाँहरूको भाषा ज्ञान हुँदाहुँदै पनि, सिप हुँदाहुँदै पनि जान पाउनु भएको छैन। उहाँहरूको लागि अपर्च्युनिटी पनि हुनसक्छ भनेर त्यसरी पनि धेरै साथीहरूले यसलाई राम्रो भन्नुभएको छ। र यसरी ई-सेवन भिजा चाहिँ अब यो अहिले यो कार्यविधि बनेको मात्रै हो साथीहरू, अहिले यसको सम्पूर्ण ऊ चाहिँ भइसकेको छैन, कार्यान्वयन भइसकेको छैन। कति साथीहरूले फेको भन्नुहुन्छ, फेक चाहिँ होइन साथीहरू, कार्यान्वयनको चरणमा छ, कार्यान्वयन चाहिँ हुँदैछ। अब भोलि परिमार्जन हुन सक्ला, तर यो ई-सेवन भिजा लागू हुने कुरामा चाहिँ अब हुनसक्छ होइन, पक्कै पनि हुन्छ जस्तो मलाई पनि लागेको छ, धेरै साथीहरूलाई त्यो पनि होला। अब त्यही भएर हाम्रो तयारी गरेर बस्नुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ। अनि सिपलाई, हाम्रो भाषालाई त्यही अनुसार तपाईँहरूले तयारी गरेर बस्नुभयो भने भोलि त्यतातिरको यात्रा राम्रो होला भन्ने मलाई लाग्छ। त्यही भएर यहाँहरूले हाम्रो तयारी गर्नुहोला भन्दै र आजको यो थोरै इपिएस के अरे ई-सेवनसँग सम्बन्धित रहेर थोरै ज्ञान यहीँ टुङ्ग्याउँछु र अर्को भिडियोमा योसँग थप विस्तृत कुराहरू लिएर आउनेछु। र योसँग सम्बन्धित नभएर कोरियन अपडेटलाई एकदमै लाइक, फलो, सेयर गर्नुहोला होइन, अन्त धेरैले सपोर्ट गरिदिनु होला। र मेरो थुप्रै यस्ता जानकारीमूलक भिडियोहरू अब म आइराख्नेछु। हवस् त, धन्यवाद, नमस्कार।